पोखरा 6 जरेबरमा रहेको सुलभ डिपार्टमेन्टल स्टोर्सले दशैंतिहारमा ग्राहकहरूलाई लक्षित गर्दै ल्याएको उपहार योजनाको विजेता सार्वजनिक गरेको छ। सोमबार साँझ एक कार्यक्रमको आयोजना गरेर उपहार विजेता सार्वजनिक गरेको हो। लक्की ड्र मार्फत विजेता छान्दा प्रथम पुरस्कार इलेक्ट्रिक स्कुटर अन्नपूर्ण इको भिलेज रिसोर्टले जितेको छ। दोस्रो पुरस्कार माउन्टेन साइकल विजय तामाङले जित्नु भएको छ। तेस्रो पुरस्कार वाटर डिस्पेन्सर सचिन केसीले जित्नु भएको छ। यसैगरी अन्य 17 जनालाई सान्त्वना पुरस्कार प्रदान गरिएको डिपार्टमेन्टल स्टोर्सका प्रबन्ध निर्देशक लक्ष्मण बरालले जानकारी दिनुभएको छ। सान्त्वना पुरस्कार पाउनेमा Super Laundry, Harvest Food, Ashok Malla, Lake Spice Restaurant, Rajesh Tripathi, Mangkostu Japanese Restaurant, Duna Tapari Restaurant, Shekhar Shrestha, Samay Restaurant, Sarita Basnet, Anish Bhattarai, Saun Origin Restaurant, Sudesh Sharma, Amrit Bisi, Shiv Baral र ईश्वरले सान्त्वना पुरस्कार जित्नु भएको छ। 17 वर्ष अगाडि पोखराका पर्यटन व्यवसायीहरूको संयुक्त लगानीमा स्थापना भएको सुलभ डिपार्टमेन्टल स्टोर्सले होटल तथा रेस्टुरेन्ट र दैनिक आवश्यक पर्ने घरयासी सामग्रीहरू सुपथ मूल्यमा बिक्री गर्दै आएको छ। अघिल्ला वर्षहरूमा पनि स्टोरले उपहार योजना चलाउँदै आएको थियो। सुलभ डिपार्टमेन्टल स्टोर्सले आगामी वर्षमा अझै ठूला उपहार योजना ल्याउने समेत सहकारीका अध्यक्ष गोपी भट्टराईले जानकारी दिनुभयो। सुपथ डिपार्टमेन्टल स्टोर्सले सुपथ मूल्यमा सामान उपलब्ध गराएको र ग्राहकको मन जित्न सफल भएको उहाँले सुनाउनुभयो।
यो सञ्चालन गरिदिनु भएको नि लक्ष्मणजी लगायत उहाँको सबै टिमलाई पनि बधाई दिन चाहन्छु। र यो टिमवर्क हो, म एक्लैले केही पनि होइन, यसमा सबैको सहकार्य छ, समन्वय छ। र यहाँ पत्रकार मित्रहरूले पनि यो सुलभ सहकारीलाई सबै माझ पुर्याइदिनु भएको छ कि यहाँ हामीले के च्यालेन्ज पनि गर्न चाहन्छौँ भने प्राइसमा हामी कम्पिट गर्छौँ कि यहाँ सबैभन्दा सस्तो भन्दा सस्तो तरिकाले चाहिँ सर्वसाधारणलाई चाहिँ यहाँबाट हामी सामान वितरण गर्ने र विशेष गरी अहिले यहाँका सम्पूर्ण बैदामवासी, पोखरावासीहरूलाई पनि यहाँबाट सामान लिएर अहिले धेरै मात्रामा खपत गरिराख्नु भएको छ। र हामी होटल रेस्टुरेन्ट त गर्दैछौँ भने अहिले विशेष गरी बैदामवासीहरू पनि यहाँ अति नै रुचाएर आउनु भएको छ। अझै हामीले कसरी हुन्छ ग्राहक बन्धुहरूलाई एट्र्याक्सन गर्ने र अझै समन्वय गर्ने र जति सक्दो उति अफरहरू प्रदान गर्ने र विशेष गरी हाम्रो सोसल दायित्व पनि हामी निर्वाह गर्न चाहन्छौँ। किनभने यो सुलभ भनेको सबैको सुलभ त भनेको एउटा सहकारी हो, समन्वय हो र त्यो कारणले गर्दा पनि यो सुलभ यहाँ बस्नु हुनको कारणले पनि यहाँ सबैको एउटा अस्तित्व पनि गाँसिएको छ। सबैले चाहिँ यसलाई माया गरिदिनु भएको छ। यस्तै माया ममता आगामी दिनमा पनि दिनुहोस् र सबैको सरसल्लाहले पनि यो सुलभ आज यहाँसम्म आइरहेको, आगामी दिनमा पनि विगतको जस्तो तपाईँको सल्लाह सुझाव होस्। र यही भन्दै फेरि पनि प्रमुख अतिथि, विशेष अतिथि, सबै सङ्घ संस्था अध्यक्षहरू, सम्पूर्ण पत्रकार साथीहरू र सबैलाई म सुलभ सहकारीको अध्यक्ष र सञ्चालक समितिको अध्यक्ष र हामी सुलभ परिवारको तर्फबाट यहाँहरू आइदिनु भयो र यो सफल बनाइदिन सहयोग गरिदिनु भएकोमा सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै फेरि फेरि यस्तै बम्पर उपहारमा पार्टिसिपेट भइदिनुहोस्। र हाम्रो चाहना त अर्को वर्ष अझै योभन्दा राम्रो उपहारहरू दिएर अझै ग्राहकहरूलाई तान्ने प्लान छ। हेर्दै जाउँ, आगामी दिनमा अझै हामीले चाहिँ इलेक्ट्रोनिक भेहिकलहरू BYD जस्ताहरू पनि उपहार दिएर अझै एट्र्याक्सन गर्न सकिन्छ कि भन्ने सोच पनि बनाएको छौँ। त्यो भनेको जति पर्चेस हुँदै जान्छ र यो बम्पर उपहारहरू पनि त्यही अनुसारको क्वालिटी बढ्दै जाने पनि जानकारी गराउँछु। धन्यवाद, नमस्कार।
उपहार विजेता सार्वजनिक कार्यक्रमका प्रमुख अतिथि जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक नवीन कार्कीले आफूले वडा प्रहरी कार्यालय बैदाममा काम गर्दा नै सुलभले सुपथ मूल्यमा वस्तु तथा सेवा दिने गरेको जानकारी पाएको बताउनुभयो।
चाहन्छु र म एकदम गौरवान्वित पनि फिल गरेको छु। मेरो यत्रो जीवनको यो दौरानमा आजसम्म यो चिट्ठा तानेर कसैलाई चिट्ठा प्रदान गर्ने मौका प्राप्त भएको थिएन र जीवनमा मलाई कहिले चिट्ठा पनि परेको छैन। त्यसकारण यो कार्यक्रममा आउँदाखेरि कम्तीमा आफ्नो हातबाट तानेर दुईवटा महत्त्वपूर्ण बम्पर उपहारहरू वितरण गर्ने अथवा घोषणा गर्ने मौका पाएँ। यसको लागि म हार्दिक धन्यवाद पनि भन्न चाहन्छु यो मौका प्रदान गरेकोमा। र यो सुलभ डिपार्टमेन्टल स्टोर विशेष गरी म पहिले बैदामको डिएसपी भएर बस्दाखेरि त्यो टाइममै सञ्चालन भएको थियो, मलाई याद छ। र यहाँ चाहिँ अत्यन्तै सुलभ, नाम पनि सुलभ र पैसा पनि एकदम सुलभ मूल्यमा चाहिँ सामानहरू पाइन्छ भन्ने पनि मलाई थाहा छ। र यो डिपार्टमेन्टल स्टोरको एकदम उत्तरोत्तर प्रगति होस्, यसका शाखाहरू पोखराका विभिन्न ठाउँहरूमा केही वर्ष पछाडि सुन्न पाइयोस्, अझ ठुल्ठुलो प्रगतिहरू सुन्न पाइयोस् भन्ने शुभकामना दिँदै पुनः अन्त्यमा यो बोलाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। धन्यवाद, जय नेपाल।
तालबाराही माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं सुलभ सहकारीका सञ्चालक गोविन्दराज पहाडीले ग्राहकको सन्तुष्टिलाई केन्द्रमा राखेर सुलभ डिपार्टमेन्टल स्टोर्सले काम गरिरहेको बताउनुभयो।
यो दशैंतिहारको बम्पर जुन राख्नु भएको छ, त्यसले ग्राहक वर्गमा पनि एउटा उत्साह उमङ्ग छाएको छ भने यसले एउटै छानामुनि हामीलाई चाहिने घरमा अथवा होटेलमा रेस्टुरेन्टमा चाहिने जुन हाम्रा जुन खाद्यान्नहरू, विभिन्न किसिमका सरसामानहरू, चिजहरू पनि एउटै छानामुनि हामीलाई सुलभ तरिकाले जुन उपलब्ध गराउनु भएको छ, साँच्चै नै यो जस्तो नाम अनुसारको काम भएको मलाई लाग्छ र निकै यसले राम्रो एउटा मार्केटमा लिइरहेको हामीले अनुभव गरेका छौँ। म पनि यसको सेयर होल्डर र हामी हरेक हामीलाई चाहिने सरसामानहरू यहीँ हामीले खरिद गर्न आइरहेको अवस्था पनि छ र सहकारीमा पनि यो सबभन्दा उपभोक्ता सहकारी अहिले अत्यन्तै एउटा राम्रोसँग फस्टाएको हामीले पाएको छौँ। हुन त यहाँ सहकारी।